मानिसहरूभित्र दुईटा गुणहरू पाइन्छ। मानिस बनेको नै दुईटा गुणहरूले बनेका छन्, सकारात्मक गुण, नकारात्मक गुण। सकारात्मक गुणमा माया, स्नेह, प्रेम, सद्भाव, यी सम्पूर्ण कुराहरू पर्छ। नकारात्मक दृष्टिकोणमा अथवा नकारात्मक गुणमा रिस, राग, आलोचना, हैन, अनि जलन, यस्ता कुराहरू नकारात्मक कुरा भए। प्रत्येक व्यक्तिको मनभित्र, प्रत्येक व्यक्तिको दिमागभित्र, प्रत्येक व्यक्तिभित्र यी दुईटा गुणहरू पाइन्छन्। र म के सुझाव तपाईँलाई दिन चाहन्छु भने, तपाईँ कसरी हरदम सकारात्मक रहन सक्नुहुन्छ भने, जब तपाईँलाई कसैले तिमी एकदम रिसाहा व्यक्ति हौ भन भने तपाईँ दुखी नहुनुहोस्। तपाईँले त्यसमा रिस गरेर त्यसको जवाफ नफर्काउनुहोस्। किन थाहा छ? किनकि तपाईँभित्र त्यो रिस त छ नि, तपाईँ त्यो रिसले बन्नु भएको छ, होइन? रिस तपाईँसँग आफूसँग छ, आफूभित्र रिस छ, अनि अरूले तपाईँलाई रिसा भन्यो भने तपाईँ चाहिँ नि दुखी हुने त त्यो त सुहाएन नि त, होइन? प्रत्येक व्यक्तिसँग अवगुण, राम्रो गुण सबै कुराहरू छन्, स्वीकार्नुपर्छ। कसैले रिसा भन्ला, हो म रिसा छु, त्यो गुण मभित्र छ, म रिसा छु। उसले किन भन्यो त भन्दाखेरि कुनै न कुनै बेला तपाईँले त्यो गुणलाई बाहिर निकाल्नु भएको पनि त हुनसक्छ, तपाईँले बिर्सिनु भएको पनि त हुनसक्छ। कुनै बेला तपाईँ रिसाउनु भएको थियो होला, रिस बिनाको मान्छे नै हुँदैन, होइन? रिसाउनु भएको थियो होला, त्यो उसले देखेको थियो होला, तर 10 वर्ष पछाडि तपाईँले तपाईँ रिसा भन्थ्यो, अनि तपाईँ दुखी हुने त्यो चलेन नि त। त्यस कारणले जब तपाईँलाई कसैले रिसाहा भन्छ र त्यसलाई तपाईँले चाहिँ स्वीकार्न सक्नुहुन्न भनेको अर्थ के हो भने तपाईँ नकारात्मक दिशातिर गइहाल्नुभयो। स्वीकारेर हो म रिसाहा छु, म भित्र रिस छ, त्यसकारण उसले रिसाहा भन्यो मलाई भनेर तपाईँले स्वीकारेर त्यो सोचमा आफूलाई परिणत गर्न सक्नुभयो भने सकारात्मक बाटोतिर तपाईँ लागिहाल्नुभयो, होइन? त्यसैले एउटा कुरामा फरक छ, मान्छेको जिन्दगी परिवर्तन कसरी हुन्छ, मान्छे कसरी सुखी रहन सक्छन्, गौतम बुद्ध कसरी गौतम बुद्ध बने, महात्मा गान्धी कसरी महात्मा गान्धी बने, यो कुरा छुट्टै छ क्या। कस्तो भने मेरो बुझाइमा हरेक व्यक्तिसँग दुईटा गुण अवश्य छ। त्यो दुईटा गुणमध्ये जिउने क्रममा, जिन्दगी जिउने क्रममा कुन चाहिँ गुणलाई मानिसले बढी युज गर्छ, कुन चाहिँ गुणलाई मानिसले बढी प्राथमिकता दिन्छ, त्यसरी नै उसको जीवन परिवर्तन गर्छ, त्यही अनुसार उसको जीवन अगाडि बढ्छ। त्यस कारणले म सहित तपाईँ पनि आजबाट तपाईँलाई कसैले रिसा भन्यो भने स्वीकार्नुहोस्। कुनै न कुनै बेला उसले त्यो रिस तपाईँबाट देखेको थियो होला, त्यो अवगुण तपाईँबाट निस्केको थियो होला, त्यस कारणले उसले भन्यो। ठिक छ, आजबाट तपाईँ राम्रो गुणलाई चाहिँ यहाँ प्राथमिकता दिनुहोस् न त, चेन्ज भइहाल्छ नि, होइन? त्यस कारणले कसैले मलाई यस्तो भन उस्तो भन भनेर प्लिज त्यो नकारात्मक भावना आफूमा नलिउँ, किनभने हामी बनेकै दुईटा गुणले, नकारात्मक सकारात्मक। अब हाम्रो डिटरमाइन र फ्युचर डिटरमाइन र भविष्य निर्धारित केले गर्छ भने त्यो गुणलाई, त्यो दुईटा गुणमध्ये एउटा नकारात्मक र पोजिटिभ र नेगेटिभ गुणमध्ये कुन गुणलाई हामी बढी युज गर्छौँ त्यसले हाम्रो लाइफ डिटरमाइन गर्छ। धन्यवाद।